पनि मजाले भक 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 उम्लिँदैछ है साथीहरू, यसरी हैन। यस्तो गर्नुपर्छ है। धेरै आउँछ है पैसा पनि। 200 300 पनि। आज ढुक्क खोजेको मैले। एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा है। अनि आज फेरि पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु अर्को नयाँ रेसिपी लिएर। आज चाहिँ पानी पनि परिरहेछ 2-3 दिन काठमाडौँमा, त्यही भएर मौसमलाई च्यालेन्ज गर्दै हामीले पनि त्यो च्यालेन्जको साथमा त्यो खाना बनाउनको लागि चाहिँ लोकल कुखुराको मासु, यो चाहिँ लोकल कुखुराको मासु जिउँदै काटेर अनि लिएर आएको चाहिँ बनाएर मेरो श्रीमानले। अनि म चाहिँ कसरी बनाउँछु लोकल कुखुराको मासु झन् मिठो अनि सरल र सिम्पल तरिकामा अनि छिटो तरिकामा है त। अनि हजुरहरूले भिडियोलाई हेर्दै गर्नुहोला है। अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। आजको खानामा चाहिँ हाम्रो भात अनि कुखुराको मासु अनि अचार, काँक्राको पिल्ला र छोप बनाएको छु त्यो, अनि साग पकाउँदैछु। अनि भिडियोमा अन्तिमसम्म रहनुहोला। आजको मिठो खानाको रेसिपी हजुरहरूसँग सेयर गरेको छु है। नयाँ साथीहरूलाई पनि मेरो च्यानलमा स्वागत छ। अनि म चाहिँ अहिले धेरै दिन भइसक्यो भिडियोहरू बनाउनु पाएको छुइनँ। हाम्रो घरमा चाहिँ अलिकति त्यस्तै भइरहेछ, एकदम दुःखदहरू घटना, त्यसपछि दुख बिमार यता उता भइरहेछ। अनि त्यही भएर हामीले बनाउनु पाएको छैनौँ। मैले पनि अब मन अशान्ति, अलिकति मन उयो छ, फ्री छैन भने त त्यो केही गर्न मन लाग्दैन रहेछ। त्यही पनि म युट्युबमा आइसकेको छु अनि के गिभ अप गर्नु भनेर फेरि पनि आज धेरै दिन बादमा लोकल कुखुराको रेसिपी लिएर आइसकेको छु हजुरहरूको माझमा। हजुरहरूले सायद मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु है साथीहरू। ल त अब कन्ती पनि तातिसकेको छ मेरो यहाँनिर है। अब म चाहिँ कसरी बनाउँछु लोकल कुखुराको मासु सादा सिम्पल तरिकाले हेर्दै जानुहोला, भिडियोमा अन्तिमसम्म रहनुहोला। प्याज लगाइदिनु, प्याज चाहिँ धेरै हाल्छु म चाहिँ है। ला खिरो पुरा तेलपत्ता पनि हाल्नु। प्याज र तेजपत्ता गरम मसला फुराएर चाहिँ मैले चाहिँ कुखुराको मासु लगाइसकेँ। अनि यसरी मासुलाई खराएर पनि पकाइसकेको छु। त्यसपछि चाहिँ मैले मासु अलिकति खरियो अनि नुन, बेसार, अदुवा लसुनको पेस्ट हालेर फेरि मजाले खराएर भुट्छु। अनि केही बेर भुटेपछि फेरि त्यसमा चाहिँ अनि मैले पिसेको धुलो मसला, जिरा धनियाँको धुलो, घरमै पिसेको मसला पानीमा भिजेर ढडाएको छु, अनि त्यो लगाइदिन्छु। अनि त्यो लगाएर पनि एकछिन पकाउँछु। अनि त्यहाँबाट चाहिँ म यसरी कुखुराको मासु पकाउँछु, एकदम मिठो हुन्छ यसरी है। लोकल कुखुराको मासु, लोकल हो यो चाहिँ, बजारमा पाउँछ, तर एकदम मिठो हुँदो रहेछ कि। हामीले दुईपल्ट खाइसक्यौँ। पहिला चाहिँ पूर्वदेखि लिएर खायो भने खाएँ, नभए हामीले लोकल कुखुराको मासु खाँदैनथ्यौँ। तर यसपालिदेखि चाहिँ एकदम मिठो, लोकलै क्या, टेस्ट एकदम राम्रो बबाल छ। अनि हामी चाहिँ जिउँदै जोखेर अनि उतैबाट सबै काटकुट बनाएर लिएर पकाएर खान्छौँ। यहाँ मासु यतिको भुटियो पनि, अनि मैले चाहिँ यो मसला पनि लगाइदिएँ यसरी।
अनि यसलाई एकछिन छोपेर पकाउने, अनि त्यसपछि पानी लगाएर एकदम 20-25 मिनट उमाल्ने, अनि लोकल कुखुराको मासु टेस्टी हुन्छ। साथीहरू, यसमा चाहिँ के छ भने ज्वानो पनि पड्काउँछौँ हामीहरू चाहिँ। ज्वानो पड्काएन भने त लोकल कुखुराको मासु खाए जस्तो हुँदैन भनेर हामीलाई थाहा छ है। तपाईँहरूलाई के कस्तो हुन्छ, हामीलाई चाहिँ त्यस्तो लाग्छ। मैले चाहिँ बच्चाले ज्वानोको झोलसित भात खाँदैन, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले ज्वानो चाहिँ लास्टमा झान्छु है। साथीहरू, हेरिहाल्नुहोस्, हजुरहरूको घरमा पनि ज्वानो जिरा पड्काएको खाँदैन भने बच्चाहरू हुन्छ नि त, बच्चाहरूको घरमा चाहिँ त्यस्तो खाना खाँदैन, अनि त्यो आफूले नै जान्नुपर्छ कि त्यसको लागि चाहिँ है। मैले पकाएको कुखुराको मासुको झोल पनि पाएको, माथिबाट चाहिँ मैले धनियाँ छर्किदिएको छु। साथीहरू, अब चाहिँ म अलिकति नानीलाई निकालिसकेको छु बोटुकामा फाल्टु है बच्चालाई। अनि मैले चाहिँ यहाँ माथि अब ज्वानो झान्दैछु मजाले। दिउरीमा तेल ततायो, ज्वानो अनि पड्कायो, अनि माथि लगायो। यसो गर्दाखेरि चाहिँ के हुन्छ भने बच्चाले पनि खानु पायो नि त। अनि अब हामीले त जे पनि खाइहाल्छौँ, बच्चाहरूले त्यो सानो टुक्रा टुक्री मेथी, ज्वानो, जिरा, प्याज यस्तो केही खाँदैन नि त। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ लास्टमा ज्वानो पड्काउनु भयो भने टेस्ट चाहिँ झन् बबाल आउँछ क्या एकदम। यसमा चाहिँ मैले आगो पनि बल्नु दिएँ, त्यहाँनिर स्मोकी फ्लेभर आओस् भनेर। अनि मजाले झान्दै मजाले मिठो भएको थियो है साथीहरू। यसरी पकायो भने मिठो हुन्छ। हजुरहरूले पनि यो तरिकाले पकाउनु होला। यदि हजुरहरूकोमा बच्चाहरू छ भने चाहिँ ज्वानो पड्काएर खानु मन छ तर बच्चाले खाँदैन, के गर्ने कसो गर्ने, दुई खेप किन पकाउने भन्दाखेरि चाहिँ दुःख हुन्छ होइन, बच्चालाई छुट्टै हामीलाई छुट्टै गर्दा। अनि त्यही भएको कारणले गर्दाखेरि यो आइडिया अपनाउनु होला। अनि आफूलाई ज्वानो हालेर खाएको पनि मिठो हुन्छ है, अनि ज्वानो पनि हालेर खानु पाइयो। यता चाहिँ मैले साग पनि पकाउँदैछु, लट्टेको साग र भेन्डी एक दुईवटा त्यति हालेको लतपत बनाइदिएको छु, एकदम बबाल मिठो भएको थियो। लट्टेको सागमा दुई तिनवटा भेन्डी थियो कि हाम्रोमा, त्यही भेन्डी पनि मिसाइदिएँ। मलाई चाहिँ भेन्डी ओभर मनपर्छ। अनि त्यसको साथसाथै मैले यता काँक्राको अचार पनि बनाएको छु, छोप्लाको मेथी झान्दैछु। खाना पाकिसकेपछि चाहिँ मैले सबै सरसफाइ एकपल्ट सरक्क गर्छु, अनि मात्रै मलाई चाहिँ चैन आउँछ, आनन्द लाग्छ। अनि सफा बनाइसकेपछि है, किनभने खाना पकाउँदा इधर उधर गर्दा फोहोर भइरहेको हुन्छ, सबै समेट्छु। अनि थाकेको पनि छु है, अघिदेखि काम गर्दा गर्दा अब 1-2 घन्टा चुल्हामा लागिहाल्छ है। अनि फेरि बच्चालाई पढाउनु पनि छ, अनि खाना पनि देवरहरूलाई पुऱ्याइदिनु पर्ने छ ललितपुर उता हस्पिटल। अनि देउरानीले लगेर जानुहुन्छ, मेरो बुढा छोड्नुहुन्छ। अनि म चाहिँ यसरी सब्जीहरू केलाएको केटाकेटीले के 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 खाइरहेको छ नि त, बेलुकी भएपछि चाहिँ उसको अचार आएपछि अनि समेट्छु, सबै सानाकसिनाक गरेपछि अनि मात्रै म फेरि खानपानमा लाग्छु।
यहाँ चाहिँ मेरो देउरानी बुढालाई खाना पराउनु ललितपुर जानुपर्ने अब होइन, खाना रुङ्ने छ नि त, तर पनि घरको खाना जस्तो हुँदैन नि त, होटलको खाना बिमारी हुन्छ भनेर म चाहिँ खानै होइन कुरुवालाई उहाँ बहिनीको भाइहरू छ नि त, अनि मैले नै बनाएर पठाइदिन्छु। अनि अहिले जान अब बिहान हिजो ऊ आएको, बुढालाई भेट्नै जानु पाएको छैन, बुढा अपरेसन गरेर बसिरहेको छ मेरो देवर चाहिँ। अनि अब चाहिँ खाना लगेर जाँदै हुनुहुन्छ उहाँहरू, अनि बेलुकी आउनुहुन्छ। कस्तो भयो सुप बहिनी?
ठिकै छ नि।
माइली स्वर खुल्छ होला तेरो?
यो दबाई पनि खाइरहेको छु अब।
हो र?
त्यो त आयुर्वेदिक दबाई दिनुहोस्।
मेरो बहिनीले पनि खाना खाएछ, अनि म पनि मेरो लागि थाली लाउँदैछु। काँक्राको अचार, अनि त्यसपछि चाहिँ लट्टेको साग, अनि त्यसमा भिन्डी मिसाएको चिप्लो चिप्लो लतक्क बनाइदिएको छु है। अनि मलाई चाहिँ यो खाना रेडी गर्दैछु। यहाँ चाहिँ भयो कुखुराको मासु अनि खाना, आजको खाना डिनर यही छ। अनि बुढाहरू चाहिँ कतिखेर आउनुहुन्छ, लगभग 10:30 बजी आइपुग्नुहुन्छ। उता ललितपुरमा त्यो खाना बनाएर एकछिन हेऱ्यो, अनि फेरि हटकेस बोकेर आउँदाखेरि अनि बुहारी चाहिँ आज उतै बस्ने रे, अनि मेरो श्रीमान मात्रै आउनुहुन्छ। अनि म चाहिँ खाना रेडी गर्दैछु मेरो लागि, खानाको लागि है साथीहरू।
साथीहरू, म चाहिँ अब खान लागेको छु है। यम्मी यम्मी कुखुराको मासु, लोकल कुखुराको मासु, भात, लट्टेको साग, अनि त्यसमा अलिकति लट्टेको सागमा अलिकति भिन्डी पनि लगाइदिएको छु। अनि चाहिँ काँक्राको अचार, काँक्रालाई छोप्लाको, काँक्रालाई चाहिँ तिलहरूले लगाएर मेथी झानेर पुरा बनाएको काँक्राको अचार छ। अनि कुखुराको मासुमा चाहिँ मलाई चाहिँ यो चाहिँ मेरो बेस्ट हो है। खुट्टा चाहिँ नखाइकन हुँदैन।
यो टोक्नु त साह्रै मजा आउँछ क्या। मेरो श्रीमानहरू चाहिँ खाना बनाउनु गएको छ। खाँदैन। अब एकपल्ट भट्टीको सागसित गाँसहरू है।
हेर्नु है।
तातो छ फेरि यो काँसकोमा एकदम तातो हुन्छ क्या।
अनि कुन गाडी, ड्याड गाडी?
कुखुराको मासुको टेस्टै अर्कै क्या। यहाँ त फेरि एउटा मेरो बुढाले कहाँदेखि ल्याउनुहुन्छ मेरो श्रीमानले, त्यहाँ चाहिँ एकदम दामी मासु पाउँछ क्या, गाउँको जस्तो। साथीहरू मैले चाहिँ भिडियोहरू बनाउनु पाएको छुइनँ, घरमा पाहुना पात छ धेरै बहिनीहरू, अनि अब देवरलाई पनि पर्सि ल्याउनुपर्छ होइन। अनि त्यही भएर म चाहिँ भिडियो बनाउनु वातावरण छैन नि त, त्यही भएर भिडियो पनि बनाएको छुइनँ।
अनि त्यो अनि रोशन त हिँडेको त अहिलेदेखि होइन त, अनि एकपल्ट कल गर्छ।
टेस्टी छ साथीहरू होइन। भिडियो हेरिसकेपछि अन्तिममा हजुरहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु, हजुरहरू मेरो प्यारो मित्रहरू साथीहरू,
होइन, अनि रोशन गाडीमा ऊ पुऱ्याउनु हिँडेको त भनेर त कसरी त्यसले गर्दा होइन भनेर अचम्म।
यहाँ फोन गर्दैछ नि त। अनि प्यारो मेरो मित्रहरू साथीहरू, हजुरहरूले भिडियो हेरेर चाहिँ मन पराइदिनु भयो भने चाहिँ हजुरहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। मैले धेरै दिन भइसक्यो नि त भिडियोहरू नबनाएको, ग्रो लिँदै थियो, तर अब त्यस्तै परिस्थिति परेर मैले चाहिँ भिडियोहरू बनाउनु सकिनँ, दुःखद खबरहरू भएर। अहिले पनि मेरो देवरलाई बिमारी छ, काठमाडौँ ल्याउनु भएको छ क्यान्सर हस्पिटल, पेटको अलिकति अल्सर बिग्रेर क्यान्सर जस्तो भयो देखा परेको छ, अनि त्यस भएर त्यहाँ लगेको छ। अनि त्यही क्रममा अनि अब टेन्सनहरू भइरहेको थियो नि त, घरमा त्यस्तो हुँदा त टेन्सन हुन्छ नि त होइन। अनि भिडियोहरू पनि बनाउनु पाएको थिइनँ, अलिक भ्याएको पनि थिइनँ। अब खानाहरू बनाएर लगिदिनु पर्ने हुन्छ होइन रुङ्ने मान्छेहरूलाई, फेरि आफू नै अनि घर फेरि मलाई खाना आफ्नै हातले बनाएर खुवाएको मनपर्छ क्या, किनभने त्यो होटलमा खाना खायो भने फेरि बिमारी भइदियो भने रुङ्ने मान्छेहरू पनि गाह्रो हुन्छ नि त होइन। हामी नरुङ्गे पनि मेरो बुढाले बिहान बेलुका खाना पुऱ्याउनु जानुहुन्छ, त्यति गर्नुहुन्छ होइन। अनि काम पनि गर्नै पर्यो अब काठमाडौँमा बसेपछि, रेन्टमा रुम लिएपछि होइन। अनि त्यही भएको कारणले पनि भिडियोहरू आउनु पाएको छैन, अनि च्यानल पनि ग्रो भएको छैन। साथीहरू च्यानललाई माया गरेर सपोर्ट गरिदिएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है मित्रहरू। जतिजनाले मेरो च्यानलमा भिजिट गर्नुहुन्छ भने नयाँ आउनेहरूलाई पनि, अनि पुराना साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। एकदम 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 म हजुरहरूप्रति आभारी हुनेछु है भन्दै अनि अब यो खाना पनि खाँदैछु, मिठो छ खाना। धेरै दिनमा मैले अचार बनाएर खाएको,